उदाहरणहरू छन्। कुनै ठाउँमा यस्ता देशहरू छन् जहाँ चाहिँ सबै कुरा छ, तेलको खानी नै खानी छ, सबै कुरा छ, साधन स्रोतले एकदम सम्पन्न छ, राजनीतिक रूपमा पनि यदि चाह्यो भने स्टेबिलिटी ल्याउन सकिन्छ। तर तिनीहरू कस्तो छ भन्दाखेरि तिनीहरू हरियाली नै देख्न पाउँदैन। त्यस्ता देशहरू पनि छन्। त्यहाँ मरुभूमि नै मरुभूमि भइदिएको छ, त्यहाँ पानी नै देख्न पाउँदैन। अब पानी, हावा, पहाड, झरना यिनीहरू नभएपछि त अब मान्छेलाई त्यो एसी रुममा राखिदिएर मात्रै त खुसी हुने होइन। भनेपछि त्यो मात्रै भएर पनि पुग्दैन, त्यहाँ त वातावरणीय कुरा पनि चाहिँदो रहेछ। त्यो हामीले यसो विचार गर्दा देखिन्छ। भनेपछि सम्यक परिवर्तन भनेको के त भन्दाखेरि हामीले आफ्नो पार्टीको म्यानिफेस्टोमा पनि डिफाइन गरेका छौँ त्यसलाई, र हाम्रो पार्टी जनमत पार्टीको लक्ष्य पनि त्यही रहेको छ। तर यसलाई पार्टी भन्दा पनि यसले जेनरलाइज रूपमा कुरा गरौँ। सम्यक परिवर्तनमा हामीले 8 आयाम, जसरी भगवान बुद्धले 8वटा आयाम घोषणा गरेका थिए मध्यमार्गको लागि, त्यसरी 8वटा आयाम घोषणा गरेका छौँ। र त्यो सबैमा हामीले परिवर्तन ल्याउन सक्नुपर्छ भनेर हाम्रो मान्यता रहेको छ। र त्यो 8 आयामहरूमा राजनीतिक, अब धेरै त तपाईँहरूले सुनिराख्नु भएकै छ, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, वातावरणीय, बौद्धिक, शैक्षिक र आत्मिक गरेर हामीले 8वटा आयाम त्यसमा डिफाइन गरेका छौँ। र हामीलाई कुनै एउटा मात्रै दिशामा विकास चाहिएको होइन, कुनै एउटा मात्रै दिशामा परिवर्तन चाहिएको होइन, हामी 8वटै दिशामा परिवर्तन चाहेका छौँ। हामी केवल राजनीतिक परिवर्तन गरेर, राजनीतिक उथलपुथल गरेर सत्ता मात्रै कब्जा गर्न आएका होइनौँ। न त हामी बिजनेसम्यान जस्तो खालि आर्थिक उन्नतिको कुरा गर्ने, खालि हाई जिडिपी र ग्रोथ रेटको कुरा गर्ने त्यो पनि होइन। हामी सांस्कृतिक रूपमा शून्य पनि होइनौँ, हामी वातावरणीय रूपमा असंवेदनशील पनि हुन आएका होइनौँ कि जसरी पनि विकास हुनुपर्छ ल पहाडले काट्नुपर्छ काट्दे, जङ्गलले मास्नुपर्छ मास्दे, खोलाले बेच्नुपर्छ बेच्दे भनेर भन्न पनि आएका होइनौँ। र हामीले खालि भौतिक रूपमा मात्रै परिवर्तन गर्नुपर्छ, बाह्य रूपमा मात्रै परिवर्तन गर्नुपर्छ, तर आफूभित्र पनि परिवर्तन गर्नु पर्दैन भनेर मान्यता राख्न पनि आएका होइनौँ। बाह्य परिवर्तन मात्रै गरेर भएन, हामीभित्र पनि परिवर्तन हुनुपर्छ। त्यो भनेको आत्मिक वा आध्यात्मिक परिवर्तन हो। त्यो राज्यकै नीति हुनुपर्छ। त्यो राज्यकै नीतिको रूपमा हामी चाहिँ त्यसलाई इन्डिभिजुअल फ्रिडमको रूपमा मात्रै छोड्न चाहन्नौँ। तपाईँलाई थाहा होला, भुटानमा एउटा मन्त्रालय छ, मिनिस्ट्री अफ ह्याप्पिनेस। बहुत आश्चर्य लाग्छ त्यसले के गर्दा हो, के गरेर होला भनेर। मिनिस्ट्री अफ ह्याप्पिनेस राखेको छ। मलाई बहुत खुसी लाग्छ, त्यो सानो देशले आफ्नो नागरिकको खुसियालीको लागि एउटा छुट्टै मन्त्रालय नै राखेको छ, खुसी मन्त्रालय भनेर। हामी त यहाँ खालि गोरख धन्दा भनौँ या आर्थिक धन्दामा मात्रै केन्द्रित भइरहेछौँ, सपना बाँड्ने कामहरू मात्रै धेरै भइराखेका छन्। हामी रकेट उडाउने कुरा गर्छौँ, तर हाम्रा गाउँका जनताहरू भोकै मरिरहेका छन् कि खुसी छ कि छैनन् भनेर हेर्न असमर्थ भइराखेका छन्। त्यही भएर आगामी युवाहरूको आगामी दिशा केवल एउटा दिशामा नहोस्, सम्यक परिवर्तनको दिशामा युवाले सोचोस्, सम्यक क्रान्तिको अभिभारा युवाले बोकोस् भनेर हाम्रो चाहना हो। हाम्रो चाहना युवाले चाहिँ कुनै राजनीतिक पार्टी, भले मेरै पार्टी किन होस्, हाम्रै पार्टी किन नहोस्, त्यसको पछि लघु भएर त्यो सडकमा खालि उफ्रिनका लागि प्रयोग नहोस्। सम्यक परिवर्तनको दिशामा हरेक पक्षमा कसैले अब आत्मिक दिशामा विकास गर्न मन लाग्ला, कसैले आर्थिक दिशामा विकास गर्न मन लाग्ला, कसैले वातावरणीय दिशामा विकास गर्न मन लाग्ला, तर हरेक दिशामा परिवर्तन गर्ने अभिभारा र त्यो भविष्यको लागि होइन, आजकै लागि लियोस् भनेर मेरो व्यक्तिगत र हाम्रो चाहना समग्रमा रहेको छ। म जति बेला यहाँ प्रवेश गरेको थिएँ, राजनीतिमा प्रवेश गरेको थिएँ भनौँ, त्यति बेला म 33 वर्षको थिएँ, अहिले 40-41 पुगेँ। म 33 वर्षमा राजनीतिमा प्रवेश गर्दाखेरि अब त्यो बेला त मलाई विद्यार्थी नेताको रूपमा कसैले मान्न यहाँ तयार थिएन। मभन्दा सिनियर नेताहरू यहाँ विद्यार्थी नेताहरू कलेजमा राजनीति गर्दै थिए, कलेजमा राजनीति गर्दै थिए। त्यति बेला हामीले कुनै नेतृत्वको पद हासिल गर्ने, कुनै आन्दोलनको नेतृत्व गर्न सक्ने त्यो वातावरण यहाँ बिल्कुल थिएन र अझै पनि छ जस्तो मलाई लाग्दैन। तपाईँ कुनै पनि यहाँ नेपालको ठुलो मूलधारको पार्टीमा अहिले 35 वर्षको 33 वर्षको कुनै युवाले गएर त्यहाँ नेतृत्व लिन सक्नुला, त्यो धेरै वर्ष कुर्नुपर्छ होला जस्तो मलाई लाग्छ। किनकि यहाँ 60-70 वर्षको नेताले के भन्छ, म त अझै युवा नै छु। त्यो भएको हुनाले यहाँ त्यसलाई बहुत नकारात्मक रूपमा लिने गरिन्थ्यो। कुनै स्थान नदिने, कुनै परिवर्तनको संवाहकको रूपमा नमान्ने, यसबाट के हुन सक्ला भनेर अपेक्षा नगर्ने रूपमा हेरिन्थ्यो। आज तपाईँहरू पनि धेरै ठाउँमा जानुहोला, कुनै मन्त्रालयमा जानुहोला, प्रस्ताव लिएर कुनै ठाउँमा पत्रिकामै जानुहोला, कुनै पत्रिकामा नै आफ्नो विचार दिनुहोला, त्यसले यो मान्छे त भर्खर 25 वर्षको 30 वर्षको भर्खर पढ्दैछ, केटो हो ठिटो हो भनिदिन्छ। यसले केही गर्नै सक्दैन, यसले केही नयाँ विचार दिनै सक्दैन, यसले कुनै परिवर्तनको नेतृत्व अहिले गर्नै सक्दैन भनेर सोच नै यहाँ दक्षिण एसियामा खास गरी पलाएको छ। यहाँ चाहिँ तपाईँको शीर्ष नेतृत्व हुनलाई 60-70 वर्ष पुग्नै पर्ने, आवाज अनक्लियरै हुनुपर्ने, ब्लड प्रेसर हाई नै हुनुपर्ने, बिरामी नै हुनुपर्ने, त्यस्तो खालको सोच यहाँ विकास भएको छ। जबकि विश्व परिस्थिति कस्तो छ भन्दाखेरि इमानुएल म्याक्रोनलाई हेर्नुहोस्, क्यानाडाको प्रधानमन्त्रीलाई हेर्नुहोस्, 35 भन्दा कम उमेरका यिनीहरू लगभग अब त्यत्रो ठुलो अर्थतन्त्रको नेतृत्व लिएर आफ्नो देशमा एकदम सकारात्मक परिवर्तनहरू ल्याइराखेका छन्। तर हामी कहाँ यहाँ 35 वर्षमा यहाँ विद्यार्थी नेता पनि मान्न तयार छैन। त्यसलाई जिम्मेवारी राष्ट्र बनाउने जिम्मेवारी दिनु त कहाँ हो कहाँ, त्यो अवस्था यहाँ छ। त्यही भएर मलाई अघि राज रजक भाइले भन्नुभएको कुरा बहुत राम्रो लाग्यो कि हामीलाई युवा वर्गलाई भविष्यको कर्णधारमा खालि सीमित नगरौँ, त्यो भविष्यमा झुलाउने कुरा नगरौँ, उहाँहरूलाई अहिलेका अहिले परिवर्तन गर्ने जिम्मा दिने, यो समाजको परिवर्तन गर्ने अभिभारा उहाँहरू। किनकि सबभन्दा ऊर्जाशील समय भनेकै यही हो, युवाहरू, युवा अवस्था नै। हामीले फेसबुकहरूमा प्रायः देख्ने गर्छौँ, सुरुमा के हुन्छ भन्दाखेरि मान्छेसँग इनर्जी हुन्छ, टाइम हुन्छ, तर पैसा हुँदैन। अनि त्यति बेला के सोच्नु, ल अहिले त अब पैसै छैन, पैसा कमाउन थालेपछि म के गर्छु भनेर बस्छु। अनि युनिभर्सिटी लाइफसम्म, विश्वविद्यालयमा पढ्दासम्म त्यस्तै हुन्छ। ऊ चाहिँ अब जब गरेपछि पैसा पाएपछि नै के परिवर्तन गर्ने हो कि नयाँ कुरा गर्ने हो भनेर बसिरहेको छ। अनि फेरि अब धेरैले त जबै पाउँदैन, नोकरी नै पाउँदैन नेपालमा। तर पाइसकेपछि कतै सरकारी कर्मचारी बनिसकेपछि वा कतै जब पाइसकेपछि अनि के हुन्छ, उसलाई रात दिन त्यहाँ काम गर्नु छ, उसलाई केही फुर्सदै हुँदैन, उसँग समय नै हुँदैन। पैसा पनि हुन्छ, इनर्जी पनि हुन्छ, तर त्यो कुनै सकारात्मकै परिवर्तनको लागि, आफ्नै लागि, आफूले चाहेकै कुरा गर्नको लागि प्रयोग भइराखेको हुँदैन। र उसको पुरा जवानी, पुरा युवावस्था अरूको काम गर्दै, नचाहेको काम गर्दै बित्छ। कतै न कतै तपाईँ हामी यही सङ्क्रमणकालीन अवस्थामा छौँ। सायद तपाईँहरू धेरै विद्यार्थीहरू हुनुहुन्छ, तपाईँहरू पनि यही सोचिराख्नु होला, अहिले त म विद्यार्थी छु, घरबाट पैसा धौ न धौ भएर पठाइराखेको छ, अहिले त केही नगर्ने, पछि चाहिँ पैसा कमाएपछि के गर्ने, अनि पैसा कमाउन थालेपछि मलाई त नोकरीबाट निकाल्देला, जबबाट निकाल्देला, म त केही बोल्नुहुन्न है, फेसबुकमा पनि लाइक गर्नुहुन्न है, यस्तो ऐन आएको छ निजामती कर्मचारीको, कतै लाइक गर्यो भने त नोकरीबाटै निकालिदिन्छ। अनि त्यो युवाको ब्रेनमा पुरा तालचा लाग्छ। उसले कतै फेसबुक स्ट्याटससम्म पनि लेख्न पाउँदैन, कतै लाइक पनि गर्न पाउँदैन, पुलिसले पक्रेर फेरि हाल्देला कि भन्ने डर हुन्छ। हाम्रो युवाको विचारमा पनि त्यतिसम्म रेस्ट्रिक्सन रहेको छ। र यस्तै हुँदै हुँदै गर्दाखेरि पछि त के भन्छ, होइन मेरो त अब पेन्सन पाक्नेवाला छ, अब अहिले त केही गर्नुहुन्न, पहिला पाक्नुहुन्छ अनि म तपाईँसँग कुरा गर्छु। अनि फेरि रिटायर भएपछि त्यही हो, अब त्यसपछि फेरि भन्न थाल्छ, मेरो त त्यो छोराको छोरा नातिलाई हुर्काउनु छ, बाबु हेर अब म त इनर्जी पनि रहेन, खोकी लाग्छ, दम लाग्छ, खाँसी लाग्छ, म तपाईँहरूलाई के गर्न सक्छु भन्छ। अनि यस्तैमा हामी चाहिँ यहाँबाट रफादफा हुन्छौँ। यो कुरा बहुत घत लाग्दो छ। सामान्य भए पनि हामीले दैनिक रूपमा फेसबुकमा यस्तो तस्बिरहरू हेर्छौँ, तर धेरै कुरा धेरै घत लाग्दो कुरा हो यो। यसलाई चाहिँ हामी सबैले इन्टरनलाइज गरौँ, किनकि ऊर्जा भनेकै युवा अवस्थामा हुने हो। सबभन्दा तपाईँले विचार दिन सक्ने समय भनेको पनि यही अवस्थामा हो। कुनै पनि म्याथमेटिसियन हो, सबभन्दा माइन्ड धेरै युज हुने भनेको म्याथमेटिक्समै हो एक हिसाबले। तपाईँ कुनै पनि टप म्याथमेटिसियनको नाम लिएर हेर्नुहोस्, सबै 30 बिलोका उमेरमा उसको इन्भेन्सन भएको छ। कार्ल मार्क्स सबभन्दा ठुलो फिलोसफर भनिन्छ। कार्ल मार्क्सले आफ्नो सिद्धान्त प्रतिपादन गर्दाखेरि 30 वर्ष पनि पुगेको थिएन। कुनै पनि ठुलो विचारक लिनुहोस्, कुनै पनि म्याथमेटिसियन लिनुहोस्, कुनै पनि एकदम रिभोल्युसनरी आइडिया ल्याउने कुरा गर्नुहोस्, त्यहाँ एकदम यङ एज 30 भन्दा बिलो, 35 भन्दा बिलोकैले धेरै हदसम्म गरेको छ। अब यसको तात्पर्य यो होइन कि 60 वर्षको मान्छेले गर्न सक्छ, त्यो होइन, कदापि होइन। तर त्यो गर्न सक्ने क्यापेबिलिटी, नेचुरल क्यापेबिलिटी तपाईँको युवामा छ। त्यो पोटेन्सियललाई तपाईँहरूले ससाना कुरालाई, ससाना बाधाहरूलाई देखाएर बर्बाद नगर्नुहोस्। तपाईँसँग पैसा भएन, तपाईँसँग माहौल मिलेन, तपाईँ गरिब परिवारको हुनुभयो, यो गुनासाहरू बिल्कुल कहिले नगर्नुहोस्। आज मात्रै पनि सायद तपाईँ फेसबुकमा त जतिखेर पनि आएर हुन्छ यस्तो सद्विचारहरू। विनोद चौधरीले भनेका थिए पैसा छैन भनेर चाहिँ नखोज्नुहोस्, बहुत सकारात्मक कुरा हो त्यो। र जति पनि ठुला मान्छेहरू भएका छन् उहाँहरूको स्टेटमेन्ट सुन्नुहोस्, उहाँहरूले जहिले पनि एउटा कन्सिस्टेन्ट रूपमा त्यही कुरा, एउटै कुरा भनिरहेको हुन्छ। अब्सट्याकलहरूले तपाईँलाई कहिले पनि रोक्न सक्दैन, तपाईँहरूको आफ्नै इच्छाले रोकिने हो। तपाईँसँग यदि प्रबल इच्छा छ भने, परिवर्तन गर्ने प्रबल दृढ विश्वास छ भने तपाईँहरू जतिखेर पनि बिना कुनै रिजोर्स गर्न सक्नुहुन्छ। आफूसँग त्यो दृढ विश्वास हुनु पर्यो, दृढ इच्छा हुनु पर्यो। बाधाहरू आइरहेको छ। यहाँ बीपी कोइरालाले नै राजनीति गर्दाखेरि उसको लागि सबै बाटो बनेको थियो भन्ने कुरा होइन। पुष्पलालजीले यहाँ राजनीति सुरु गर्दाखेरि उसलाई चाहिँ एकदम मजाले सिंहासनमा बसाएर गर्न दिएको थियो भनेर पनि होइन। र विनोद चौधरीले नै फ्याक्ट्री खोल्दाखेरि ऊ आर्थिक उन्नतिमा लाग्दाखेरि उसलाई सबै कुरा सहज भएको थियो भन्ने कुरा पनि होइन। कुनै पनि क्षेत्रमा त्यस्तो हुँदैन। बाधाहरू त प्राकृतिक रूपमै, स्वाभाविक रूपमै आउँछन्। त्यसलाई विजय हासिल गर्ने, त्यसलाई आफ्नो दृढ विश्वासले परास्त गर्ने काम हाम्रो। त्यो भएर हामीहरूले चाहिँ यो पुगेन त्यो पुगेन, खास गरी युवा पिँढीले त्यो भन्ने अवस्था नै होइन। युवा पिँढीले त लक्ष्य निर्धारण गर्ने हो। तपाईँले रकेटै उडाउनु छ भने पनि केही ठुलो कुरा होइन। नेपालले रकेट पनि उडाउँछ, त्यो केही ठुलो कुरो होइन। पहिला तपाईँले लक्ष्य निर्धारण गर्नु पर्यो, त्यो लक्ष्य लिनु पर्यो। आफ्नो एम्बिसन, आफ्नो सपनाले मर्न दिनु भएन। ससाना कुराहरूको लागि, ससाना बाधा अवरोधका लागि, परिस्थितिका लागि वा कुनै कसैका लागि पनि तपाईँहरूले आफ्नो सपनाहरूलाई मर्न दिनुहुन्न। त्यो दृढ निश्चय गरेर सम्यक परिवर्तनको दिशामा तपाईँहरू लाग्नुहोस्। यही मेरो विनम्र अनुरोध रहनेछ। र छोटकरीमा म एक एक गरी केही अवसरहरू, सम्यक परिवर्तनका अवसरहरू र त्यसमा तपाईँहरूको हुन सक्ने भूमिकाहरूको बारेमा पनि अलिकति छोटो छोटोमा भन्छु होला। र सम्यक परिवर्तनमा कुरा गर्दाखेरि पहिला राजनीतिक परिवर्तनको कुरा गरौँ। राजनीतिक परिवर्तनमा हामी कहाँ अघि पनि भने धेरै तीव्र गतिमा ठुला ठुला परिवर्तनहरू भए।
अर्को कुरा, त्यो अर्कै कुरा हो, त्यो दिगो हुन सकेन। लोकतन्त्र पहिला पनि आयो, हामीसँग प्रजातन्त्र दिवस पनि मनाइन्छ, लोकतन्त्र दिवस पनि मनाइन्छ, गणतन्त्र दिवस पनि मनाइन्छ। अब लोकतन्त्र दिवस हुँदाहुँदै प्रजातन्त्र दिवस किन चाहियो भन्ला फेरि, तर यस्तो छ यहाँको अवस्था। भनेपछि यसमा के सम्भावनाहरू छन्, त्यसमा के भूमिका हुन सक्छ भन्ने कुरा हामीहरूले हेर्नुपर्ने हुन्छ। राजनीतिक परिवर्तन निश्चित रूपले सबै परिवर्तनहरूको बीचमा केन्द्रमा रहेको हुन्छ, यो चाहिँ मान्नुपर्छ अलिकति। त्यति बेला पनि प्लेटोले भनेका थिए, यदि एउटा विद्वान मान्छे, एउटा पढे लेखेको मान्छे, एउटा सचेत मान्छेले राजनीति गरेन भने उसले चाहिँ आफूभन्दा निम्न स्तरको मान्छेबाट शासित हुनुपर्नेछ। यदि तपाईँ हामी जस्तो मान्छेले राजनीतिलाई घृणा गरेर बस्यौँ, यो त घुसियाहरूको काम हो, यो त अनपढहरूको काम हो, यो त काम नपाएका बेरोजगारहरूको काम हो, यो त गुन्डाहरूको काम हो भनेर हामीले छोडिदियौँ भने जुन दुर्दशा हामीले अहिले भोगिराखेका छौँ त्यो दुर्दशा कम हुने होइन, त्यो झन् विकराल हुने हो। यदि भ्रष्टाचारलाई नै त्यसको एउटा पाटो भनौँ राजनीतिमा आएका समस्याहरूको पाटो, जस्तै भ्रष्टाचारकै कुरा गरौँ, अहिले भ्रष्टाचारलाई सराप्ने सबै छन्। हामीले हेऱ्यौँ यहाँ खुल्ला मञ्चमा अतिक्रमण भयो वा अरू ठाउँमा पनि धेरै भूमिहरू अतिक्रमण भयो। हाम्रो आँखा अगाडि भएको कुरा खुल्ला मञ्च, नामै खुल्ला मञ्च, त्यो भूमि पनि निजी कसैले क्लेम गरेर आफ्नो नामसारी गरेको अवस्था छ। र त्यसमा तलदेखि माथिका मान्छेहरू नमिलेका भए यस्तो हुन सक्छ र? हुँदैन खासमा। अनि भ्रष्टाचार भन्ने कुरा त यहाँ तल्लो लेभलको कर्मचारीदेखि लिएर माथिल्लो शीर्ष लेभलमा बसेको नेतृत्वसम्म भ्रष्टाचारमा लिप्त रहेको अवस्था छ। अब यसलाई हामीले केवल नकारात्मक तरिकाले मात्रै हेरिदियौँ भने, यसलाई केवल तिरस्कार मात्रै गर्यो भने, यसबाट हामी टाढा मात्रै भाग्यो भने यो परिवर्तन हुने होइन। तिनीहरू त झन् झन् कब्जा गर्दै गर्दै आए नि। हामीले पहिला बोलेनौँ भ्रष्टाचार, कतै अन्त ऐलानी जग्गामा कब्जा गरे उनीहरूले, हामीले बोलेनौँ त्यति बेला। जङ्गलमा कब्जा गरे हामीले बोलेनौँ, टाढा टाढाको डाँडा काँडा कब्जा गरे हामीले बोलेनौँ। हुँदा हुँदा उनीहरूको हौसला कति बढ्यो भन्दाखेरि राजधानी के काठमाडौँको बिचमा रहेको खुल्ला मञ्चको जग्गालाई पनि आफ्नो नाममा नामसारी गरेर देखाइदिए। त्यो किन भयो? त्यो उनीहरूको चलाकीले भएको होइन, उनीहरू धेरै जान्ने बुझ्ने भएर भएको होइन, उनीहरू हामीभन्दा धेरै तीक्ष्ण भएर भएको होइन, त्यो हाम्रो निष्क्रियताको कारणले भएको, त्यो हाम्रो अकर्मण्यताको कारणले भएको। हामीले राजनीतिमा भाग लिएनौँ, हामीले सचेत नागरिकको उत्तरदायित्व निर्वाह गरेनौँ, हामीले भ्रष्टाचारको विरुद्ध आवाज उठाएनौँ, हामीले उनीहरूलाई सामाजिक बहिष्करण गरेनौँ र परिणाम आज हामी सामु छ। जुन खुल्ला मञ्चबाट म 6 वर्ष अगाडि भाषण दिएको थिएँ, आफ्नो मेरो प्रथम ऐतिहासिक राजनीतिक भाषण जहाँबाट दिएको थिएँ, त्यहाँ आज घर र टहराहरू बनाएर, त्यहाँ बस पार्क बनाएर, त्यहाँ निजी जग्गामा बनाइएको छ। र यो एउटा क्षेत्रको कुरा मात्र, त्यो त एउटा एकदम स्टार्कली भिजुअल कुरा हो। यहाँ हरेक क्षेत्रमा भ्रष्टाचार यतिसम्म लिप्त छ कि तपाईँ हामी त्यहाँ जानबाट डराउँछौँ, तर त्यहाँबाट जानबाट डराएर चाहिँ यो भाग्नेवाला होइन। हामी चाहिँ हातमा लट्ठी लिएर, हामीले हातमा सूचनाको लट्ठी लिएर, चेतनाको लट्ठी लिएर त्यहाँ नउभिएसम्म यो भ्रष्टाचार उन्मूलन हुन सक्दैन। हामीले त्यसमा सक्रिय सहभागिता नजनाएसम्म यो अन्त हुन सक्दैन।
पैसा अगाडि पनि जाँदैन, पैसा अगाडि जाँदैन।
त्यही भएर युवावर्गको नेतृत्व भ्रष्टाचार उन्मूलनमा, सुशासन स्थापित गर्नमा, समानता ल्याउनमा त्यो बाटोमा आउला एकदम हुनुपर्छ। कस्तो खालको राजनीतिक व्यवस्था ल्याउने, कस्तो खालको शासन स्थापित गर्ने, त्यसमा हाम्रो एकदम चासो हुनुपर्छ। जस्तै भ्रष्टाचार उन्मूलनकै कुरा गर्दाखेरि भारतमा अन्ना हजारेको नेतृत्वमा ठुलो आन्दोलन उठेको थियो, लोकपाल जनलोकपाल बिल भनेर ल्याउनु भनेर। मैले यहाँका युवाहरूलाई कहिले पनि त्यो लोकपाल बिल ल्याउनुपर्छ भनेर वा त्यस्तै कुनै कुरा ल्याउनुपर्छ भनेर खासै सुनेको छैन। त्यो त्यति नकारात्मक पनि छैन। माइतीघर मण्डेलामा 10-20 जना युवाहरू उठ्छन्, नउठेका होइन, त्यो चाहिँ सकारात्मक हो। अलिकति 10-20 जना उठे पनि उठ्छन्। केही भ्रष्टाचार भयो भने ल ब्यानर बनाउँछन्, जान्छन् माइतीघर मण्डेलामा, देखाउँछन्, फोटो खिच्छन्, सेल्फी खिच्छन्, राख्छन्, राम्रै हो कि त्यसमा केही नराम्रो मान्नु पर्दैन। तर जुन स्तरको आन्दोलन अन्ना हजारेले मानव उठाएको थियो, त्यो स्तरमा यहाँ भ्रष्टाचारको विरुद्धमा कहिले आन्दोलन उठेको मैले चाहिँ कमसेकम देखेको छैन। यदि कहिले पनि मुद्दाहरू सडकमा आउँछन् भने त्यो केवल राजनीतिक लाभको लागि मात्रै पार्टीले, त्यो प्रतिपक्षी पार्टीले आफ्नो सत्तामा रहेको पार्टीलाई विस्थापित गर्नको लागि मात्रै उठाउँछ। अहिले नै यहाँ वाइट बडी काण्ड भयो, काण्डै काण्ड भइरहेको छ नि, तर तलदेखि माथिसम्म भ्रष्टाचार लिप्त भएको अवस्था छ। र त्यही भएर सही मान्छेहरू, क्लिन मान्छेहरू, पढे लेखेका मान्छेहरू, कन्सियस मान्छेहरू राजनीतिमा आउनुपर्छ, राजनीतिक नेतृत्व लिनुपर्छ। त्यहाँ भ्याकुम क्रिएट हुन दिनु भएन, त्यहाँ अरू मान्छेलाई आउन दिनु भएन। त्यस्तो भ्रष्टाचार गर्न खोज्ने मान्छे, पैसा खान खोज्ने मान्छेलाई आउन दिनु भएन। त्यसको लागि राजनीतिक परिवर्तनको रूपमा नेतृत्व दिनुपर्छ युवाहरूले। अर्को पाटोमा जाउँ, सामाजिक पाटोमा, सामाजिक परिवर्तनमा राजनीतिक परिवर्तन हामीले धेरै देख्यौँ, तर अघिको भाइले भने जस्तै सामाजिक परिवर्तन यहाँ अझै पनि हुन सकेको छैन। जस्तै राजजीले उठाउनु भएको थियो, जातीय छुवाछुत अझै पनि कायम छ र यो कति ठुलो अपराध हो भन्ने कुरा इमेजिन गर्न सक्नुहुन्छ। एउटा कुकुरले मलाई छुन सक्छ, बिरालोले छुन सक्छ, तर एउटा मान्छे, अछुत मान्छेले मलाई छुनु अपराध हुन जान्छ। हामी त्यस्तो सामाजिक व्यवस्थामा बसेका छौँ। योभन्दा ठुलो जघन्य अपराध के हुन सक्ला र? अझै पनि एक ठाउँमा खाना खाने अवस्था रहेको छैन, अझै पनि दलितहरूको दुध बिक्री हुन सक्ने अवस्था रहेको छैन। र यो म अलि एक्ज्यागरेट गरेर भनिरहेको छु भनेर होइन, तपाईँहरू समाचार पत्रमै पनि हेर्न सक्नुहुन्छ, हरेक दिन केही न केही घटनाहरू आइराखेका हुन्छन्। यो एउटा पाटो हो, जाति व्यवस्था छुवाछुत एउटा पाटो हो। अरू कुराहरू पनि धेरै छन्। भर्खरै मात्रै तराई मधेसमा दुई तीनजना चेलीले एक हप्ताभित्रमा दहेजको कारणले आगो लगाइदिएर ज्यानै लिए। कुनै राजनीतिक पार्टीले त्यो मुद्दालाई राष्ट्रियकरण गरेर उठाएको अवस्था छ। त्यसको लागि कुनै ठुलो मास कतै उत्रेको अवस्था छ। त्यसको लागि कतै मलाई यही टियुमा पनि डिस्कोर्स भएको जस्तो मलाई लाग्दैन। त्यो हुनु पर्थ्यो। त्यो दहेज प्रथाले भएको भने त्यो दहेज प्रथा कसरी अन्त गर्ने, राज्य किन त्यसलाई छाडा राखिरहेको छ? जुन राज्यले ती नाकाबाट, भारतको नाकाबाट बोर्डर क्रस गर्नुहोस्, तपाईँले 500 रुपियाँको सामान ल्याउन दिँदैन, त्यो पनि चेक जाँच हुन्छ। त्यहाँ 20 लाख 10 लाखको दहेज लिँदाखेरि कसरी निगरानी बिना बस्न सक्छ राज्य? सोच्नुपर्ने कुरा हो। जहाँ तपाईँले 10-20 रुपियाँको सामान ल्याउन दिँदैन, त्यो पनि मोनिटर हुन्छ, त्यहाँ चाहिँ यहाँ दसौँ लाख 20औं लाखमा डिमान्ड गरेर दहेज मागिन्छ, लिइन्छ, दिइन्छ। यदि यसमा राज्यले चासो लिएको भए परिवर्तन आउँथ्यो, नआउने होइन। मलाई दुःख लाग्यो अस्ति नै हाम्रो त्यति बेला पूर्व प्रधान न्यायाधीशज्यूले सुशीला कार्कीजीले भन्नुभयो, तराई मधेसका महिलाहरू घुम्टो हालेर बस्छन्, त्यही भएर पछाडि परेको छ। यो कुराको जनकपुरतिर धेरै विरोध भयो। उहाँले किन यस्तो भन्यो, हाम्रो संस्कृतिमाथि हमला भयो। उहाँले के गलत भन्नुभएको थियो? आफ्नो घरकी महिलालाई घुम्टोभित्र नै राख्ने छोपेर त्यो संस्कृतिको अङ्ग हुन सक्दैन। त्यसलाई म संस्कृतिको अङ्ग मान्दिनँ, त्यो चाहिँ एउटा पुरुषवादी सत्ताको उपज मात्रै हो।
यो कुरा हामीलाई नकार्नु। तर हामीलाई कसैले बाटो, सही बाटो अलिकति औँल्याइदिँदा पनि हामी यहाँ त्रसित हुन्छौँ कि हाम्रो पितृसत्तात्मक राज्य सत्ता कहीँ भत्ताभुङ्ग त हुने होइन, हाम्रो पुरुष प्रधान समाज भत्ताभुङ्ग त हुने होइन। कसैले जातिवादको विरुद्धमा अलिकति लेखिदिएपछि ए तिमीले त मधेसको जाति व्यवस्था, हाम्रो जुन एकदम मिलेर बसेको शासन व्यवस्था छ त्यसलाई तिमीहरूले बर्बाद गर्न खोजेका हौ भनेर हामी आरोप लगाइदिन्छौँ। यस्तो अवस्था छ। म खुलेर भन्न चाहन्छु, तपाईँहरूमध्ये धेरैले कतिजनाले अम्बेडकरको किताब पढ्नुभएको होला? यहाँ हात उठाएर देखाउन सक्नुहुन्छ। यहाँ लगभग 200-300 भन्दा बढी मान्छे होला, मैले दुई तिनवटा हात देखिरहेको छु। किन यो विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, देशकै सबैभन्दा ठुलो ऐतिहासिक विश्वविद्यालयमा अम्बेडकरको किताब पढ्ने दुईजना यहाँ देखिरहेको छु। किन यो डिस्कोर्सको विषय बन्न सकेन? किन त्यो किताब यहाँको पसलमा भेटिन सकिएन? किन यहाँ छलफल हुनु? म अम्बेडकर विचारैले मान्नुहोस् भन्न खोजेको होइन, यो डिस्कोर्सको विषय यहाँ किन बन्न सकेन? यहाँ छलफल त्यो विषयमा किन हुन सकेन? यहाँ कार्यक्रम त्यो विषयमा किन राख्न सकिएन? जबकि यो हाम्रो दक्षिणी एसियाको एउटा प्रमुख भनौँ यस्तो समस्या हो जसले मानव समाजले 5000 वर्षदेखि ग्रसित गरेको छ। भने जहाँ छलफलसम्म हुन सकिँदैन, छलफलसम्म गर्ने अवसर दिइँदैन, त्यो पनि कस्तो ठाउँमा भनेदेखि एउटा उच्च विश्वविद्यालयमा समेत त्यो छलफल गर्ने अवसर नपाइरहेको अवस्था छ भनेपछि त्यहाँ सामाजिक परिवर्तनको लागि हामीले कति ठुलो परिश्रम गर्नुपर्छ भन्ने कुरा हामी सहजै अनुमान लगाउन सक्छौँ। त्यही भएर सामाजिक परिवर्तन यस्ता धेरै धेरै अनगिन्ती मुद्दाहरू छन्। तपाईँहरूले दुई चारवटा औन गर्नुहोला कमसेकम। नारी पुरुष बीचको विभेदको कुरा छ, समाजमा विभिन्न वर्गको कुरा छ। अहिले नै तपाईँले नेपालमा कतिसम्म असमान विकास छ भन्ने कुरा हेर्नुहुन्छ भन्दाखेरि, अब यो नकारात्मक रूपमा भने पनि मैले कम्पेरिजनको लागि मात्रै भन्दैछु, बाहुन क्षेत्रीको जति आय छ र एउटा दलित मधेसीको जति आय छ, दलित मधेसीको भन्दा 5 गुणा आय तपाईँको बाहुन क्षेत्री क्लस्टरको छ। हरेक सेक्टरमा हेर्नुहोस्, तपाईँको ह्युमन डेभलपमेन्ट इन्डेक्स हेर्नुहोस्, पोभर्टी इन्डेक्स हेर्नुहोस्, शिक्षाको स्तर हेर्नुहोस्, भूमि स्वामित्वको स्तर हेर्नुहोस्, विभिन्न क्लस्टरमा विभिन्न आँकडाहरू छन्। हामी कहाँ एकदम विकास भएका क्लस्टर पनि छ र बिल्कुलै पछाडि परेका सीमान्त वर्गहरू पनि छन्। यस्तो असमान विकासले हामी समृद्ध समाज निर्माण गर्न सक्दैनौँ। किनभने तपाईँको घर यदि गरिब छिमेकीले घेरिएको छ भने, यदि तपाईँको छिमेकमा महामारी फैलिएको छ भने, तपाईँको छिमेकमा शरणार्थीहरू आएर बस्छन् भने त्यहाँ तपाईँ आफ्नो महलमा कसरी खुसी बस्न सक्नुहुन्छ? अम्बानीले भलै ठुलै घर बनाओस्, अरबको घर बनाओस्, तर यदि उसको घर परि शरणार्थी नै शरणार्थी छ, महामारी नै फैलिएको छ, असाक्षर बस्ती छ भने त्यो अरबौंको महल त तुरुन्तै ध्वस्त हुन सक्छ। त्यहाँ कसरी खुसी बस्न सक्छ? त्यही भएर एकजनाको एउटा क्लस्टरको विकास भएर समाज अगाडि बढ्न सक्दैन। समाजको विकास र सबैको खुसियाली त्यति बेला मात्रै सम्भव छ जति बेला सबैको लागि समान विकासका लागि हामी कोसिस गर्छौँ। त्यो सामाजिक विभेदहरूलाई हामी अन्त्य गर्छौँ। असमानता, नारी पुरुषको बिचको असमान विकास होस् वा विभिन्न जातीय संरचनाहरूको बिचको विकास होस्, विभिन्न क्षेत्रीय असन्तुलित विकास होस्। अहिले नै क्षेत्रीय रूपमा हेर्दाखेरि जिल्लागतै हेरौँ, 77 जिल्लामा तपाईँको रौतहट जिल्ला सबभन्दा अशिक्षित जिल्ला रहेको छ। त्यहाँ 40% हाराहारीमा सायद साक्षरता दर छ। प्रदेश नम्बर 2 को साक्षरता दर तपाईँको 50% रहेको छ। महिला र पुरुष पुरै नेपालकै कुरा गर्दाखेरि महिला र पुरुषको बिचमा साक्षरता दर लगभग 20% फरक रहेको छ। अनि यस्तो असमान विकासले हामीलाई सुखी र खुसी समृद्ध समाज दिन सक्दैन। ती असमानताहरू, ती विभेदहरू, ती सामाजिक विभेदहरू यहाँ मेटिनुपर्छ, अनि मात्रै हामी सुखी र समृद्ध समाजको परिकल्पना गर्न सक्छौँ। र यसमा युवावर्गले के गर्न सक्छ भन्दाखेरि पहिला त तपाईँहरूले डिस्कोर्स सुरु गर्नु पर्यो। यही अरू केही नभए पनि यही 10 जना बसेर छलफल भोलिबाट थाल्नुहोस् कि समाजमा भएका समस्यालाई हामी कसरी उन्मूलन गरौँ। त्यो दहेज प्रथा होस्, बाल विवाहको प्रथा होस्, अछुत प्रथा होस् वा अन्य कुनै कुरा होस्, त्यो सबैमाथि छलफल गर्नुहोस्। र छलफल भनेको म एनजिओ स्टाइलले गर्नुहोस् भनेको होइन, त्यो धेरै हुन्छ नेपालमा। नेपालमा 40,000 भन्दा बढी एनजिओ यसमा काम गरिरहेका छन्, तर समस्या जिउका त्यो छ। त्यही भएर त्यो स्टाइलमा भनेको मैले चाहिँ तपाईँहरूमाथि ठुलो आस्था हुनुको कारण यहाँ चाहिँ तपाईँहरू बसेर केही गर्नुभयो भने यहाँ चाहिँ कुनै एनजिओले पैसा दिएर तपाईँले गरेको, तपाईँले आफ्नो स्वेच्छाले गरेको हो, प्यासनले गरेको, जुनुनले गरेको, समाज परिवर्तन हुनुपर्छ भन्ने मान्यता राखेर गर्नुहुन्छ। त्यो भएर त्यहाँबाट परिवर्तनको आशा गर्न सकिन्छ। भनेपछि तपाईँले सबभन्दा पहिले यहाँबाट डिस्कोर्स सुरु गर्नुहोस्, यहाँबाट विभिन्न छलफलका कार्यक्रम राख्नु, विभिन्न आयाममा सामाजिक मुद्दाहरू धेरै छन्, त्यसको सूचीकरण गर्नुहोस् र विभिन्न आयाममा भोलिदेखि नै क्लास क्लासरुममा छलफल राख्नुहोस्, एउटा स्टडी टिमहरू बनाउनुहोस्, विभिन्न राइटरका किताबहरू पढेर तपाईँहरू हामीहरू सबै सिक्न सक्छौँ। त्यो कुराहरू गर्नु पहिला। त्यसपछि समाजमा कहाँ के कस्ता गतिविधिहरू भइराखेका छन्, कहाँ विभेद भइराखेको छ, कहाँ आज घटना भयो, के भयो, त्यो मुद्दाहरूलाई राष्ट्रिय रूपमा त्यसलाई हाइलाइट गर्दै त्यसको लागि सडकमा आन्दोलन, आन्दोलन भनेको म एकदम शान्तिपूर्ण आन्दोलन, ध्यानाकर्षण गर्ने आन्दोलन, नीति निर्माताहरूको ध्यानाकर्षण गरेर त्यसमा आवश्यक परिवर्तन ल्याउने खालको आन्दोलनहरू यहाँ छेड्नुपर्ने आवश्यकता छ। त्यो गर्नु आवश्यक छ। अनि सामाजिक मुद्दाहरूमा अरूहरूको इन्ट्रेस्टभन्दा युवाहरूबाट धेरै आशा गर्न सकिन्छ। यहाँ हामीले अब आफ्नो बाबुबाजेको उमेरका मान्छेहरूसँग कुरा गरियो भने हुन त कति पनि धेरै प्रोग्रेसिभ हुन्छन्, तर धेरैले अब त बाबु मेरो उमेरै गइसक्यो, म के गर्ने भनेर सरेन्डरको मानसिकतामा पुगिसकेका हुन्छ। समाजै यस्तै छ, यस्तैमा हामी बाँच्यौँ, यस्तैमा अब त जान लागेको, अब के गर्ने भनेर बसिरहेको हुन्छ। त्यो समस्या युवामा हुँदैन। त्यही भएर सामाजिक परिवर्तनको अग्रणी स्थानमा बसेर तपाईँहरूले नेतृत्व लिनुहोस्, समाजमा परिवर्तन गर्नुहोस् र त्यसले नै हामीलाई सुखी र समृद्ध समाज, समतामूलक समाज बनाउनेतिर अग्रसर गर्छ। आर्थिक क्षेत्रमा तेस्रो लिउँ। आर्थिक क्षेत्रमा भर्खरै अब यो जेठ 15 गते बजेट भाषण निस्किन्छ, दिन आउँछ होला, आउँछ। त्यसमा पनि म तपाईँहरूलाई सोध्न चाहन्छु, यहाँ बजेट भाषण पढ्ने मान्छे कतिजना हुनुहुन्छ? लास्ट टाइम बजेट भाषण पढेको मान्छे कतिजना हुनुहुन्छ? अहिलेको आर्थिक वृद्धि दर कति छ भनेर भर्खरै एक हप्ता अगाडि पनि न्युज आएको थियो। त्यसको जानकारी राख्ने, बजेट कतिको बन्यो, कतिको बन्दैछ, आर्थिक अर्थतन्त्र हाम्रो कत्रो आकारको छ भनेर जानकारी राख्ने, कति कति अरब खरब कति आकारको छ भनेर जानकारी कतिजनालाई छ होला? यो बहुत सोच्ने विषय छ। हामीले राजनीतिका कुरा, पार्टीका कुरा त गर्छौँ, तर हामीसँग कति पुँजी छ, हाम्रो देशको अर्थतन्त्र कति ठुलो छ, कति सानो छ, कति ठुलो छ, वा कुन साइजको छ, कुन आकारको छ समेत हामीले हेक्का राख्दैनौँ। तर व्यक्तिगत रूपमा आर्थिक कुरा कति महत्त्वपूर्ण छ भन्दाखेरि तपाईँको पर्समा कति पैसा छ भन्ने कुरा बहुत महत्त्वपूर्ण हुन्छ। तपाईँको ब्याङ्कमा कति पैसा तपाईँले स्टोर गर्नुहुन्छ त्यो चाहिँ तपाईँले सायद हरेक दिन ख्याल गर्नुहुन्छ होला, वा तपाईँको तिजोरीमा, तपाईँको बाकसमा कति पैसा थुपारेर राख्नु भएको छ त्यो पनि तपाईँले बिल्कुल आँकडा होला जस्तो मलाई लाग्छ। तर देशसँग, देशको अर्थतन्त्र कति छ, देशको पैसा कति छ अहिले देशसँग, त्यो चाहिँ हामीसँग हिसाब हुँदैन। बडो दुःख लाग्दो कुरा छ। यसको मतलब के हो भन्दाखेरि हामीलाई देशको अर्थतन्त्रसँग बिल्कुल मतलब छैन भनेर एउटा भाव देखिन्छ। तर मलाई खुसी हिजो अलिकति लाग्थ्यो। म हिजो त्यही अन्तर्वार्ता दिन जाँदाखेरि ट्याक्सीमा गएको थिएँ। अनि त्यो ट्याक्सी चालकले मलाई चिनिहालेछ। अब त्यो कपालले गर्दाखेरि गेटअपले पुरा चिनिहाल्छन् अलिकति। अब त्यो मलाई अब इन्टरभ्यू त अब टिभीमा दिनु थियो, उसले नै इन्टरभ्यू बाटैमा लिन थाल्यो। अब तर मलाई खुसी किन लाग्यो भन्दाखेरि त्यो ट्याक्सी ड्राइभरले के शब्द प्रयोग गर्यो भन्दाखेरि ग्राहस्थ उत्पादन भन्ने शब्द प्रयोग गर्यो। मलाई बहुत खुसी लाग्यो। एउटा ट्याक्सी ड्राइभरले आफ्नो देशको ग्राहक भले डाटा दिएन तर ग्राहस्थ उत्पादन भनेर सरोकार राख्छ भनेर त्यो धेरै चेतनशील व्यक्ति हो। बहुत खुसी लाग्यो मलाई। कमसेकम उसलाई ग्राहस्थ उत्पादनसँग मतलब त छ, देशको ग्राहस्थ उत्पादन हामी हाम्रो देशले कति उत्पादन गर्छ भन्ने कुरा त मतलब राख्दो रहेछ। मलाई बहुत खुसी लाग्यो। र हामी यहाँ विश्वविद्यालयमा छौँ, त्यो पनि नेपालकै टप युनिभर्सिटी, ठुलो युनिभर्सिटी, ऐतिहासिक युनिभर्सिटीमा छौँ। यहाँ धेरै अर्थशास्त्रका विद्यार्थीहरू पनि सायद होलान्, राजनीतिशास्त्रका पनि विद्यार्थी होलान्। उहाँहरूलाई हाम्रो बजेटको आकार कतिको छ, आउनेवाला बजेटको आकार कतिको हुनेछ थाहा नहुनु अलिकति अप्ठ्यारोमा लाग्छ यो कुराहरू सुन्दाखेरि। र हाम्रो बजेट अहिले लगभग भनौँ 30 खरब अर्थतन्त्रको साइज 30 खरब रहेको छ र आर्थिक वृद्धि दर यसपालि चाहिँ 6.8% लगभग हाम्रो छ। अब यसो 6.88% सुन्दा अर्थतन्त्र चाहिँ एकदम एकदम राम्रो जस्तो लाग्छ खासमा आँकडा। अरू देशमा भनौँ 1.12% पनि हुँदैन। अब हामीले धेरै भनेको सुन्ने भनेको चीन र भारतको चाहिँ एकदम वृद्धि भइरहेको छ, 7% 8%मा वृद्धि भइरहेको छ भनेर हामीले सुन्छौँ, धेरै राम्रो गरिरहेको छ भनेर सुन्छौँ। र हामीले पनि यहाँ लगभग 7% हासिल गर्यौँ भनेर एकदम फुर्किनु सक्छौँ कि जस्तो लाग्छ। हामीले पनि लगभग चीन र भारतसँग कम्पिट गर्दैछौँ कि क्या हो जस्तो हुनसक्छ। तर त्यो भनेको के हो भन्दाखेरि कमिला मोटाउनु जस्तै हो क्या। कमिला जति मोटाए पनि हात्ती त बन्न सक्दैन नि। हाम्रो अर्थतन्त्र 30 खरब लगभग अनुमानित भन्दाखेरि त्यो अमेरिकाभन्दा 1000 गुणा छोटो हो खासमा। अब त्यो अमेरिकाभन्दा 1000 गुणा छोटो भनेपछि त्यो 10% बढे पनि जति उफ्रियो भने हामी कति उफ्रिन्छौँ र? त्यो हो खासमा। हाम्रो अर्थतन्त्रको साइज ठुलो हुनु पर्यो, आकार ठुलो हुनु पर्यो, दर भएर मात्रै पुगेन। र त्यो अर्थतन्त्रमा कहाँबाट आउँछ त, के गरेर आउँछ त? अहिले हामीले गाउँघरतिर पहिला के हुन्थ्यो भने 20 वर्ष पहिला अगाडि आउँदाखेरि हामी पनि थियो, बच्चा थियौँ, बरफ किन्न जाँदाखेरि हामीले धान लिएर दिनु पर्थ्यो खासमा। तपाईँहरू पनि सायद धेरै तराईतिर मान्छेले बरफ खानुभयो होला। त्यो हार्ड क्यास त्यति साह्रो उपलब्ध हुँदैन थियो, पैसा धेरै मात्रामा हामीले देख्न पाउँदैन थियौँ। बरफ किन्दा पनि भयो, माछा किन्दा पनि धानेले जोख्ने, गाउँले नै जोख्ने अनि दिने, सामान पनि नुन किन्न पनि गाउँले जोख्ने दिने, त्यस्तो थियो खासमा। हार्ड क्यास एभाइलेबल थिएन, मान्छेले पैसा देख्न पाएका थिएनन्। वैदेशिक रोजगारीको क्रम सुरु भयो, मान्छेहरू विदेश गए, त्यहाँबाट एकदम पैसा पठाउँछन्, ब्याङ्कबाट निकाल्छन्, एकदम कडा कडा नोट हुन्छ, यत्रो बन्डल दिन्छ, कति पैसा आयो कति पैसा आयो भनेर हुन्छ। हामी त धेरै धनी भइसकेका जस्तो हुन्छ। यत्रो पैसा आइरहेको छ विदेशबाट। अहिले मात्रै तपाईँहरूले आँकडा पढ्नुभयो होला, रेमिटेन्समा चाहिँ 19th position हाम्रो नेपालको रहेको छ रिसिभ गर्नेमा। र कुल ग्राहस्थ उत्पादनमा रेमिटेन्सको योगदानको आधारमा कुरा गर्दाखेरि हामी त लगभग टपतिर टप 5-10 मै आउँछौँ। यो हुनु राम्रो हो कि नराम्रो हो, त्यो युवाहरूलाई कतिको थाहा छ, कतिको डिस्कोर्स भएको छ, त्यो पनि महत्त्वपूर्ण हो। मैले भने अघिको उदाहरण किन दिएँ भन्दाखेरि हामीसँग विदेशबाट पैसाको गड्डीका गड्डी आइरहेछ भनेपछि हामी सोच्छौँ कि हामी एकदम धनी भइसक्यौँ पहिलाभन्दा। तर एउटा मात्र आँकडा हेर्नुहोस्, प्रदेश नम्बर 2 चाहिँ 2058 सालमा जति गरिब थियो, 2068 सालमा त्योभन्दा बढी गरिब भएको छ। अब यहाँ अचम्म लाग्नुपर्छ, यत्रो पैसा आइरहेछ, यत्रो गडीका गडी पैसा आइएमएबाट हामी निकालिराखेका छौँ, तर हामी कसरी गरिब भइराखेका छौँ? बडो एकदम घत लाग्दो छ। त्यो किन भन्दाखेरि त्यो विप्रेसनको आय, रेमिट्यान्सको आय जुन छ त्यो हामीले उत्पादनमुखी कुरामा लगाउँदैन। उत्पादन भएपछि नै विकास हुने हो, उत्पादन भएपछि रोजगारी सिर्जना हुने हो, उत्पादन भएपछि त्यसलाई बेचेर हामीले आम्दानी हासिल गर्ने हो। तर त्यो रेमिट्यान्स, त्यो विप्रेसनको आयलाई हामी केमा प्रयोग गर्छौँ भन्दाखेरि पहिला घर किन्छौँ, जग्गा किन्छौँ, गाडी किन्छौँ, अनि गाडीमा कति प्रतिशत ट्याक्स दिन्छौँ हामी? लगभग 200-300%। त्यो 20 लाखको गाडी यहाँ 60 लाखमा पाइन्छ, होइन? भनेपछि त्यो पैसा हामी कन्ज्युमर सोसाइटीको रूपमा मात्रै खर्च गरिरहेको छौँ। कतै पनि त्यो लगाएर हामीले कुनै नयाँ व्यापार सुरु गरेन जहाँ चाहिँ 10जना मान्छेले काम गरोस्। हामीले त्यो पैसा लगाएर पहिला बाइक किन्यौँ, त्यसपछि बोलेरो वा स्कर्पियो किन्यौँ, त्यसपछि धेरै भयो भने काठमाडौँ छोराछोरीले पढ्न पठायौँ। यस्तो कुरामा खर्च भइराखेको छ। प्योरली कन्ज्युमर सोसाइटीको निर्माण हामी कहाँ भइराखेको छ। त्यसले गर्दाखेरि बेरोजगारी पनि बढेको बढेको छ, त्यत्रो पैसा आउँदा पनि हामीका गरिबी बढिरहेको छ र त्यसका सामाजिक पक्षहरू छँदैछन्। परिवार विघटन भइराखेको छ, मान्छेहरू आत्महत्या गरिराखेका छन्, समाजै विघटन भइराखेको अवस्था छ। त्यो त विकृतिहरू छँदैछ, तर त्यसले हाम्रो अर्थतन्त्रलाई पनि खासै राम्रो गरेको छैन। व्यापार घाटा यहाँ बढ्दो छ। हामीले आफूसँग भएका कुराहरूलाई निर्यात गर्न सकेका छैनौँ र त्यो निर्यात नगर्दासम्म, अरूसँग खालि किनेर मात्रै ल्याउँदासम्म हाम्रो उन्नति हुन सक्दैन। तपाईँले विगत 8 महिनामै हेर्नुहुन्छ, हाम्रो देशले अब अहिले पनि पढाउँछन् मान्छेले कृषि प्रधान देश हो भनेर। मलाई बहुत आश्चर्य लाग्छ। कृषि क्षेत्रको योगदान 25-27% यस्तै छ, 27% भनौँ न, कुल अर्थतन्त्रमा 27% योगदान कृषिको छ। र राष्ट्रिय योजना आयोगको नीतिमा त्यसलाई अब बाहिर भाषण गर्दाखेरि हामी के भन्छौँ भने ल कृषिको विकास गर्छौँ, वैज्ञानिक खेती गर्छौँ, यस्तो गर्छौँ, कृषि नेपाललाई फेरि कृषि प्रधान देश बनाउँछौँ भन्छौँ। तर हाम्रो नीति यहाँ के छ भन्दाखेरि, योजना आयोगको नीति के छ भन्दाखेरि त्यो जुन 27% पनि अहिले जुन दिइराखेको छ त्यो 30 वर्ष पछाडि 5-10%मा झार्ने भन्ने नीति छ। भनेपछि हामी कहाँ अझ त्यो कुल जिडिपीमा औद्योगिक क्षेत्र जसले धेरै रोजगारी दिन सक्थ्यो त्यसको योगदान 15%को हाराहारीमा 14.9 यस्तो छ। औद्योगिक क्षेत्रमा त्यो पनि उत्पादनमुखी कुरा गर्नुहुन्छ भन्दाखेरि उत्पादनमुखी उद्योगको त 5-6% मात्रै छ। भनेपछि आर्थिक क्षेत्रमा हामी यसरी परनिर्भर बन्दै गएका छौँ। जुन धान पहिला हामीले 40 वर्ष 50 वर्ष अगाडि यहाँको धान चाहिँ मलेसियासम्म जान्थ्यो, कोरियासम्म जान्थ्यो, त्यहाँको मान्छेले हाम्रो धान किन्थे। राणाकालमा पनि तपाईँहरूले अहिले पनि डकुमेन्टहरू पढ्न सक्नुहुन्छ, राणाकालमा पनि अब त्यत्रो कालो शासन व्यवस्था भन्छ, त्यही पनि त्यो बेलामा यहाँको धान चाहिँ निर्यात भएर जान्थ्यो। तर अहिले हामी करोडौँको होइन अरबौँमा धान बाहिरबाट किन्छौँ, त्यही पनि हामी आफ्नो देशलाई कृषि प्रधान देश भनिरहेका छौँ। हाम्रै उखु किसानहरूले उखुको मूल्य पाउन सकेको छैन, उखुको बजार पाउन सकेको छैन। तरकारी बारी अस्ति तपाईँहरूले हेर्नुभयो होला, त्यो आफ्नो खेतमा उब्जाएको तरकारीहरूलाई त्यो के भन्छ त्यो ट्रक लगाएर त्यहाँ चाहिँ मतलब क्लिन गरे तिनीहरूले बजारमा पाएर। भनेपछि कस्तो खालको अर्थतन्त्र निर्माण गर्दाखेरि हाम्रो मान्छेहरूलाई फाइदा हुन्छ, समाजलाई फाइदा हुन्छ, कस्तो खालको लगानी गर्दाखेरि, कस्तो खालको गतिविधि, आर्थिक गतिविधि गर्दाखेरि फाइदा हुन्छ, त्यो विषयमा जनचेतना जगाउनु जरुरी छ, त्यो बोध हुनु जरुरी छ, त्यो समाजमा परिवर्तन ल्याउनु जरुरी छ। र यो यसो हेर्दाखेरि हाम्रो काम त होइन है, हामीले त्यसमा केही गर्नै सक्दैनौँ भनेर पनि भान हुन सक्छ। त्यसको उदाहरण म दिउँ, यसलाई कसरी परिवर्तन नेतृत्वले गर्न सक्छ भन्दाखेरि जति बेला भारतमा अङ्ग्रेजको राज्य थियो त्यहाँ पनि यस्तै थियो। त्यहाँ चाहिँ मान्छेहरूले अङ्ग्रेजको मसिनबाट बनेका कपडाहरू लाउँथे, अङ्ग्रेजी सामानहरूको प्रयोग गर्थे र भारतीय अर्थतन्त्र व्यवस्था जुन थियो अङ्ग्रेजमा डिपेन्डेन्ट भएर गएको थियो, जसले गर्दाखेरि त्यहाँको अर्थतन्त्र निकै नै कमजोर भइसकेको अवस्था थियो। र त्यसलाई एउटा महापुरुषले, जसलाई आज हामी गान्धीको नामले जान्छौँ, रेस्पेक्ट गर्छौँ, उसले के चलाइदियो आन्दोलन भन्दाखेरि चर्खा आन्दोलन चलाइदियो। अब चर्खा काटेर पनि केही यत्रो ठुलो परिवर्तन हुन्छ भनेर हामीले सोच्न सक्छौँ, तर उसले गरेर देखाइदियो। एउटा सानो चर्खा, म्यानुअल चर्खाले त्यहाँ वैचारिक रूपमा, अरू केही नगरेर त वैचारिक रूपमा त ठुलो क्रान्ति ल्याइदियो, ठुलो क्रान्ति ल्याइदियो, जसले गर्दाखेरि अङ्ग्रेजी सामानहरू बहिष्कार हुन थाले, मान्छेहरूले अङ्ग्रेजी मेसिनबाट उत्पादन भएका कपडाहरू बहिष्कार गर्न थाले, खादीका कपडाहरू लाउन थाले, जसले गर्दाखेरि ग्राम उद्योगको लाभ हुन थाले, त्यसबाट ग्रामका मान्छेहरूले फाइदा पाउन थाले। त्यसैलाई गान्धीले ग्राम स्वराज भनेर पनि आर्थिक रूपमा डिफाइन गर्नुभएको थियो त्यति बेला। त्यो आन्दोलन अझै सकिएको छैन। अहिले पनि हाम्रो बाबा रामदेवले चलाइराखेको आन्दोलन के हो? स्वदेशी आन्दोलन। ठिक छ, त्यसको अलिकति विकृत स्वरूप होला, त्यसमा अलिकति विकृत पोलिटिक्स पनि घुसेको होला, त्यो आफ्नो ठाउँमा छ, त्यसमा नजाउँ। तर त्यो के हो खासमा? जुन एउटा मल्टिबिलियन मल्टिनेसनल कम्पनीहरूको आधिपत्य थियो हामी कहाँ, त्यसलाई उहाँले ब्रेक गर्दै भारतमा, हामीभन्दा पनि भारतमा उहाँले ब्रेक गर्दै आज अर्थतन्त्रलाई, त्यहाँको अर्थतन्त्रलाई, त्यहाँको पैसालाई हामी कहीँ होस्, भारतमै होस्, उनीहरूको भारतमै होस् भनेर उनीहरूले त्यो अभियान चलाएको अवस्था छ। हामीले यहाँ नचलाउन सक्ने होइन। हाम्रो त देश झन् सानो छ, बाहिर जान सक्ने नाकाहरू सीमित छन्। कति कुन ठाउँबाट उड्नुहुन्छ बाहिर जानु? एउटै नाका छ यहाँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भनेको, कुन ठाउँबाट बाहिरको सामान ल्याउनुहुन्छ? भैरवाको नाका छ, विराटनगरको नाका छ, तपाईँको वीरगन्जको नाका छ। भनेपछि हामीले यहाँ झन् सजिलोसँग ती स्वदेशी आन्दोलनहरू चलाउन सक्छौँ, जसले ग्रामीण अर्थतन्त्रलाई बलियो बनाउन सकोस्, गाउँमै मान्छेहरूको स्वरोजगारी दिन सकोस्, उत्पादनमुखी अर्थतन्त्र निर्माण हुन सकोस्। र यो यसो हेर्दा रिडन्डेन्ट, इरिलिभेन्ट कुरा जस्तो तपाईँहरूलाई लाग्न सक्छ, अलिक बोरिङ कुरा जस्तो लाग्न सक्छ तपाईँलाई, होइन। यदि त्यो नहुने हो भन्दाखेरि हामी रेमिट्यान्समा यसरी नै भर परिराख्ने हो भन्दाखेरि सोच्नुहोस्, एक दिन त्यो बन्द गरिदियो भने हाम्रो हालत के हुन्छ? अहिले नै मिडल इस्टमा वार सुरु भयो, त्यहाँबाट सबैजना कामदारहरू निष्कासित भए। अहिले हाम्रो विदेशमा तपाईँको लगभग 45 लाख नेपालीहरूले काम गरिराखेका छन्। ती 45 जनाहरूलाई यहाँ फर्केर आउनु पर्यो, बाहिरीबाट आम्दानी बन्द भयो भने हाम्रो हालत के हुन्छ तपाईँ इमेजिन गर्न सक्नुहुन्छ। म अरूको त भन्न चाहन्न, भन्न सक्दिनँ, तर तराईमा कमसेकम त्यस्तो अर्थतन्त्र ध्वस्त भएको अवस्था छ। त्यहाँ जुन साबिकको कृषि आधारित अर्थव्यवस्था थियो त्यो पूर्ण रूपमा ध्वस्त भएको अवस्था छ। र अहिले तिनीहरूलाई फर्किनु पर्यो भने त्यहाँ आत्महत्या गर्नु बाहेक अरू के विकल्प बाँकी रहन्छ? मान्छेले केमा बसेर के गरेर खान्छन् त्यहाँ, ल भन्नुहोस् त। त्यो भएर हामीले चाहिँ जहिले पनि ल बाहिर गएर कमाउनु त पाइहालिन्छ नि, किन टेन्सन लिने, किन रोजगारी प्रवर्धनको कुरा गर्ने, किन उत्पादनमुखी बजेटको कुरा गर्ने भएर बस्नुहुन्न। र अहिले युवावर्गको दायित्व किन बढी छ भन्दाखेरि संहिताको कार्यान्वयन हुँदैछ, स्थानीय स्तरहरूलाई धेरै अधिकारहरू दिएको छ। यहाँबाट भन्दा पनि ग्रामीण अर्थतन्त्र अब स्थानीय सरकारको हातमा हुनेछ। तर उनीहरूसँग के छ भन्दाखेरि त्यो पुरातनकालीन सोच छ। पहिला जुन प्रधान पञ्च बन्थे, ल यो जति पैसा आयो त्यो के हो त, मेरो पकेटको पैसा हो, मैले 2 करोड खर्च गरेर वडा अध्यक्षमा जितेको छु, यो 8 करोड आएको मेरो चाहिँ त्यो ब्याजसहित हो है भनेर उनले आफ्नो पकेटमा राखेको छ। अब जसले खर्च पनि गरिरहेछन्, कहाँ खर्च गरिरहेछन्, त्यो 10 वर्षदेखि एउटै काम गरिरहेको छ, त्यो आफ्नो बाटोमा ग्राभेल गर्ने, फेरि बाढीमा बग्छ, फेरि अर्को वर्ष फेरि त्यही ग्राभेल गर्ने, फेरि अर्को वर्ष बग्छ। र त्यही एउटा काम बाटो निर्माणमै तपाईँको जति बजेट गइरहेछ 8 वर्ष 8 करोड 10 करोड, त्यो त्यतिमै खर्च भइरहेको छ। त्यो बाटो निर्माणले दीर्घकालीन रूपमा त गर्ने हो नगर्ने होइन, तर अहिले नै उत्पादनमुखी उपयोग होइन त्यो। त्यसले यदि कुनै त्यो ठाउँमा कटेज इन्डस्ट्री वा कुनै अन्य उद्योग स्थापना गर्यो, त्यसले केही रोजगारी पनि सिर्जना गर्थ्यो, त्यसले राष्ट्रिय अर्थतन्त्रलाई पनि बलियो बनाउँथ्यो, त्यसले समाजलाई पनि भोलि हाम्रा भाइ बहिनीहरूलाई विदेश नगरेर यहीँ पनि रोजगारीको अवस्था सिर्जना हुन्थ्यो, तर त्यो हुन सकेको छैन। तर हाम्रा वडा अध्यक्षज्यूहरू, गाउँपालिकाका अध्यक्षहरू, नगरपालिकाका अध्यक्षहरूसँग कुनै दीर्घकालीन भिजन छैन। उहाँहरू सीमित, प्राय जसो भनौँ सीमित लठेत राखेर जसरी हुन्छ भोट लिने, लिएर जितेपछि उहाँहरूले त्यस्तो सोच राख्नु स्वाभाविक हो। र त्यो किन भयो भन्दाखेरि त्यो वडा अध्यक्षमा, त्यो वडा सदस्यमा यहाँ टियुबाट पढेका लेखेका मान्छेहरू गइदिएनन्। म त्यो किटेर भन्न चाहन्छु, यहाँका विद्यार्थीहरू, यहाँका युवा नेताहरू त्यहाँ गइदिने हो भनेदेखि त्यो बजेट 8-10 करोड बजेटको गाउँपालिका स्तरमा धेरै नै सदुपयोग हुन सक्थ्यो, त्यहाँ धेरै नै विकासका परियोजनाहरू बन्न सक्थे। र त्यही भएर अहिले धेरै टुलहरू आएको छ, राइट्स टु इन्फर्मेसन आरटीआई एक्टहरू आएको छ। त्यसलाई सदुपयोग मात्रै गर्न सक्यो भने पनि भ्रष्टाचार त्यो राजनीतिक स्तरमा, त्यो स्थानीय स्तरमा धेरै हदसम्म हामी उजागर गर्न सक्छौँ। त्यो तपाईँ हामी जस्तै शिक्षित युवाको दायित्व हुनुपर्छ, अनि मात्रै हाम्रो समाजको विकास सम्भव छ। त्यो भएर ठिकै छ, म अलि छोटो नै गर्दैछु, चाँडै चाँडै ठिकै छ। त्यो भएर हरेक आर्थिक क्षेत्रमा पनि हामी युवाहरूले, पढे लेखेका शिक्षित युवाहरूले त्यो उत्तरदायित्व निभाउन सक्यो भने हाम्रो समाजको उत्थान हुन्छ, हाम्रो समाजको विकास हुन्छ। त्यस्तै सम्यक परिवर्तनको अर्को पाटो, सांस्कृतिक पाटोमा पनि हामीले बहुलवादी समाजको निर्माणको दिशामा सबै युवाहरू मिलेर सबै संस्कृतिको सम्मान गर्ने, सबैलाई प्रवर्धन गर्ने त्यस्तो खालको विचारधारा राखेर एउटा टोलरेन्ट सोसाइटी बनाउने दिशामा अग्रसर हुनुपर्छ। हामीले छिमेकमा देखेका छौँ, त्यहाँ एउटा लहर नै आएको थियो। अहिले सरकारले त्यहाँ बारम्बार तपाईँको नोटिस जारी गर्नु परेको छ कि वाट्सएपको त्यो प्रचार आउँछ, के भनेर आउँछ भन्दाखेरि खुसियाँ बाँटे अफवाहै। त्यो कस्तो भयो भन्दाखेरि सांस्कृतिक रूपमा संवेदनशील नै युवाहरू नभइदिएपछि अब एउटा अफवाह समाचार बनायो, के मिमहरू बनायो, अनि त्यसलाई चाहिँ फैलाउन थाल्ने वाट्सएपबाट। अनि त्यसैले के गर्ने भन्दाखेरि ठुलो ठुलो दङ्गाहरू, फसादहरू ठाउँ ठाउँमा गराउन थाल्यो। हाम्रा युवाहरू कमसेकम त्यतिसम्म असंवेदनशील छैनन् यहाँ, मलाई पुरा विश्वास छ र त्यही भएर यो समाज बचेको छ। र त्यस्तै खालको हामीले टोलरेन्ट सोसाइटी निर्माण गर्ने, फेसबुकमा भयो वा अहिले पनि डिस्कोर्स चलिरहेको छ त्यस्तै कुरा फेसबुकमा। एउटा वीरगन्जको सायद हो क्यारे भिडियो, मैले पुरै हेर्न पाएको छैन, यसो पढेँ। त्यहाँ ल भारतीयहरूको भिड नागरिकता लिनको लागि लाग्यो भनेर एउटा भिडियो त्यहाँ बनाइएको छ र त्यसलाई त्यसैको रूपमा प्रचार गर्यो। त्यो सबै भिडहरू भनेको भारतीयहरूको भिड हो, यहाँ चाहिँ नागरिकता लिनको लागि लाइनमा लागेका छन् भनेर भिड भनेर अफवाह फैलाइदियो। त्यसले चाहिँ अब राष्ट्रिय एकतालाई, सामाजिक एकतालाई सुदृढ गर्ने काम गर्दैन। त्यो फैलाउने दुर्भाग्यवश तपाईँ हामी जस्तै युवा नै, युवती नै हो। त्यही भएर सांस्कृतिक क्षेत्रमा पनि बहुलवादी समाजको निर्माण गर्ने, बहुलवादी समाजलाई प्रवर्धन गर्ने, टोलरेन्ट सोसाइटी बनाउने जिम्मेवारी तपाईँ हामी युवाकै हो। जसको एक दुईवटा उदाहरण दिए कि यदि यो युवा गैर जिम्मेवार भइदिने हो भने यहाँ दङ्गा फसाद असहिष्णुता धेरै चाँडो नै फैलिन सक्छ। त्यस्तै अर्को पक्षमा, सम्यक परिवर्तनको अर्को पक्षमा वातावरणीय पक्षलाई लिउँ। म एकदम छोटो गर्दैछु, तपाईँहरू नअत्तिनुहोस्। वातावरणीय पक्षमा क्षेत्रीय राजनीतिक दलहरूले खास गरी अब राष्ट्रिय राजनीतिकहरूले पनि।